जय श्री कृष्ण। सम्पूर्ण भक्तजनहरूमा आमाऔशीको, आमाको मुख हेर्ने दिनको हार्दिक मङ्गलमय शुभकामना। वैशाख 14 गते वैशाख कृष्ण औँसी परेको छ, आमाको मुख हेर्ने दिन। हामीले कसरी आमाको मुख हेर्ने भनेर धेरैलाई शङ्का छ। म आज हजुरहरूलाई आमाको मुख यसरी हेर्नुपर्छ भनेर सरल तरिकाले बताउँछु। हुन त हामीले प्रत्येक वर्ष नै आमाको मुख हेर्छौँ, 365 दिनै आमाको दर्शन गर्छौँ, आमालाई 365 दिनै माया गर्छौँ, तर पनि यो दिन भने अझै विशेष छ आमाहरूको लागि। त्यही भएर सम्पूर्ण भक्तजनहरूले आफ्नो आमालाई कसरी त्यस दिन मुख हेर्ने भन्ने विषयमा यो भिडियो पुरा हेरेर जानकारी लिनुहोला। सँगै यदि हजुरहरूको आमा यो संसारमा हुनुहुन्न भने पनि उहाँहरूको लागि त्यो औँसीको दिन भएको कारणले कसरी हामीले सम्झिने, कसरी के गर्नुपर्छ भन्ने कुराहरू म सम्पूर्ण भिडियोमा बताउनेछु। सर्वप्रथम त यो विश्वलाई धान्नेवाली, यो विश्वको एकदमै पहिलो कसैको नाम लिनु पर्यो भने त्यस्ती, र सँगै यो विश्वलाई जति सक्दो यहाँसम्म लिएर आएर अझै अगाडिसम्म पुर्याइरहने र उहाँ बिना यो संसार असम्भव हुने सम्पूर्ण यस सृष्टिकर्ता आमाहरूलाई आमाऔशीको हार्दिक मङ्गलमय शुभकामना। अब हामीले प्रत्येक दिन के गर्छौँ, नित्य कर्म गर्नुपर्छ। यदि गर्दैनौँ भने पनि आमाऔशीको दिनमा नित्य कर्म गर्नुहोला। बिहान उठेर नुहाइधुवाइ गरेर सँगै भगवानको पूजा गर्ने, जप ध्यान योग गरेर त्यस पश्चात आमालाई बिहानै है आमालाई टीका लगाइदिने। टीका लगाइसकेपछि अब आरती गर्ने आफूसँग भएको त्यो धूपबत्तीहरूबाट, र आरती गरिसकेपछि अनि त्यस पश्चात फेरि आमालाई अब आफूसँग त्यो आफूले पकाएका अथवा लड्डुहरू के छन् त्यो खुवाउने, अनि टिका सिका लगाइसकेपछि आरती गर्ने, अनि मिठाईहरू खुवाउने। मिठाईहरू खुवाइसकेपछि आफूसँग के ल्याइएको छ आमालाई दिनको लागि त्यो दिने र आमासँग आशीर्वाद पनि लिने, आमा र आमालाई भन्ने हाम्रो जीवनभर हजुरको खुसी, हजुरको साथ भइरहोस् भनेर आमासँग आशीर्वाद पनि लिने। सँगै अब आमालाई यसरी नै आफ्नो त्यो उपहारहरू दिइसकेपछि आमालाई सम्झिएर यो आमाऔशीको दिनमा हामीले सामान्य तरिकाले यसरी हेर्न सकिन्छ। केही फलफुल छ भने फलफुल पनि दिने, पकाएको कुराहरू दिने, आमालाई सम्मान गर्ने र प्रत्येक वर्ष यसरी नै गर्न पाइयोस् भनेर आमासँग आशिष पनि लिने, भगवान्सँग प्रार्थना पनि गर्ने, यो तरिकाले गरियो भने एकदमै राम्रो हुन्छ। सँगै अब यदि आमा हुनुहुन्न भने के गर्ने? आमा हुनुहुन्न भने हामीले सर्वप्रथम स्नानहरू गरिसकेपछि यदि गङ्गामा जान सकिन्छ भने अथवा कहीँ नजिकको तीर्थमा जान सकिन्छ भने जाँदा एकदम राम्रो। त्यही पनि सकिँदैन भने घरमै के गर्नुपर्छ भने तर्पणहरू दिने, यसरी तर्पणहरू दिने आमालाई सम्झेर पितृतीर्थबाट। अनि यति पनि सकिँदैन भने अब कसैको नाममा, आमाको नाममा कसैलाई भोजन गराउने, दान दिन दुखीहरूलाई खुवाउने, ब्राह्मण कन्याकुमारीहरूलाई खुवाउने एकदमै राम्रो हुन्छ। उनीहरूलाई केही कुरा दिने, आमाको नाम सम्झिएर एकदमै राम्रो हुन्छ। त्यस कारणले आमा हुनेहरूले पनि यसरी आमाऔशीलाई मनाउन सकिन्छ भने आमा यो संसारमा नहुनेहरूले पनि यसरी मनाउन सकिन्छ भनेर म हजुरलाई सामान्य रूपमा बताएँ। केही पनि छैन, बस कहिलेकाहीँ हामीहरू टिका नलाइकन आमालाई त्यो उपहार दिने गर्छौँ, ल आमा मुख हेरियो भनेर जाने गर्छौँ। यस्ता कुराहरू सकेसम्म आमाऔशीमा नगर्नुहोला। सँगै अर्को पाटो के भन्छु भने यदि हजुरहरू विदेशतिर हुनुहुन्छ र आमा टाढा हुनुहुन्छ अथवा नेपालमै भयो भने आमा टाढा हुनुहुन्छ भने आमाको पहिलो वचन सुन्नुहोला, आमालाई फोन गर्नुहोला र त्यो पनि एउटा आमाऔशीको परैबाट भए पनि सम्झिएको एउटा त्यो प्रेम भाव हो। त्यस कारणले हामीले यदि आमासँगै हुनुहुन्न भने पनि यो विधिअनुसार पनि आमालाई सम्झन सकिन्छ। सम्पूर्ण आमाहरूमा र सम्पूर्ण यस संसारमा भएका सन्ततिहरूमा आमाऔशीको हार्दिक मङ्गलमय शुभकामना। जय श्रीकृष्ण।